नामको यो कार्यक्रम कोशी र मधेस प्रदेश स्तरीय परामर्श गोष्ठीलाई अध्यक्षता गरिरहनुभएका कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्रीज्यू, यस कार्यक्रमलाई विशिष्ट आतिथ्यता प्रदान गरिरहनुभएका नेपाली काङ्ग्रेसका कोशी प्रदेश सभाका माननीय सदस्यज्यू, त्यस्तै गरेर नेकपा माओवादी केन्द्रबाट यहाँ विशिष्ट आतिथ्यता ग्रहण गरिरहनुभएका प्रमुख सचेतकज्यू, मुख्यमन्त्री कार्यालयका सचिवज्यू, सिडिओ साहब र यो विषयसँग सम्बन्धित हाम्रो जिम्मेवार पाहुना, गृह मन्त्रालयबाट यहाँ उपस्थिति दिइरहनुभएका उपसचिवज्यू, सिडिओ साहब, विभिन्न क्षेत्रबाट कार्यक्रम सफलताको लागि यहाँ सक्रिय सहभागिता जनाइरहनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, पत्रकार मित्रहरू, उपस्थित भद्र महिला एवं सज्जनवृन्द, यहाँहरू सम्पूर्णलाई म नेकपा एमाले कोशी प्रदेश संसदीय दलको तर्फबाट हार्दिकतापूर्वक न्यानो अभिवादन व्यक्त गर्दछु। अभिवादन। हामी विपद जोखिमलाई न्यूनीकरण गर्नका लागि राष्ट्रिय रूपमै रोडम्याप निर्माणको लागि छलफलमा सहभागी भएका छौँ। हामीले निर्माण गरेको रोडम्याप हामी व्यवहारिक बनाउन चाहन्छौँ, जसले गर्दा जोखिममा परेका समुदाय व्यक्तिलाई यो चाहिँ कामयाबी बन्न सकोस्। त्यो उद्देश्यका साथ आयोजित यो कार्यक्रम भएको हुनाले यो कार्यक्रम आफैमा अत्यन्तै महत्त्वपूर्ण छ र यस कार्यक्रमको म पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विपद भन्ने बित्तिकै वास्तवमै समुदायमै आएर ठोकिन्छ र यो आउने पनि जानकारी दिएर आउने होइन, अप्रत्याशित आउँछ। त्यसैले हामीले रोडम्याप बनाउँदा सबभन्दा पहिला समुदायलाई सचेत बनाउने खालको रोडम्याप बनाउनुपर्छ। जब समुदाय सचेत हुन्छ, आफै सचेत भयो भने त्यहाँ न्यूनीकरण हुँदै जान सक्छ। त्यसको लागि समुदायलाई विपद सम्बन्धी ज्ञान आवश्यक छ। त्यो ज्ञान समुदायमा पुर्याउने जिम्मा पनि यो कार्यक्रम जुन निर्मित हुन्छ त्यसबाट नै हुनुपर्छ। त्यसपछि यस्ता खाले विपदहरू जसले धेरै क्षति गरेर प्रकोप पुर्याएका हुन्छन्, त्यस्ता प्रकोप भएका स्थानहरूको अवलोकन गर्ने, विश्लेषण गर्ने र कसरी चाहिँ यो चाहिँ प्रकोप हुन सक्दो रहेछ भन्ने कुराको पूर्वानुमान गर्ने आदि जस्ता काममा पनि विज्ञतापूर्वक रोडम्याप बनाउँदा लाग्नुपर्छ भन्ने मत राख्न चाहन्छु। त्यसको लागि सबभन्दा पहिला हामीले सूचना र सञ्चारलाई व्यवस्थित गर्नुपर्छ र त्यसलाई प्रसारण पनि गर्नुपर्छ ताकि समुदायले ती सबै कुराहरू जानकारी हासिल गर्न पाउन्।
त्यो भयो भने मात्रै विपद भइसकेपछि पनि प्रतिकार्य र रोकथाम न्यूनीकरण गर्नका लागि, रोकथाम गर्नका लागि र प्रकोपलाई न्यूनीकरण गर्नका लागि चाहिँ त्यसले मद्दत पुर्याउँछ। त्यसको लागि चाहिँ हामीले यो आजको छलफलबाट व्यवहारिक हुने गरी रोडम्याप निर्माण गर्नुपर्छ। हामी प्रोग्राम त बनाउँछौँ तर कार्यान्वयनमा पछि पर्छौँ। हामीले देखेका छौँ बितेको विपद जुन उपत्यकामा बाढी आयो त्यस बेला यो उद्धार गर्ने कार्य पछि परेको कारणले पनि निकै ठुलो नोक्सानी भयो। त्यसैले यो उद्धारको कार्यलाई पनि तत्कालै गर्ने गरीको हामीले योजना निर्माण गर्नुपर्ने देखिन्छ। त्यस विषयमा पनि आज व्यापक रूपमा छलफल हुन सकोस् भन्ने अपेक्षा राख्न चाहन्छु। सबभन्दा पहिला त प्रभावित समुदाय,
त्यहाँ जो प्रभाव भित्र परिसक्नु भए तापनि सबैलाई चाहिँ प्रभावित गरिसकेको स्थिति हुँदैन। त्यसैले त्यहाँबाटै सबभन्दा पहिला उद्धार कार्यको अग्रसरताका लागि जागरुक बनाउने पनि हामीले कार्यक्रम बनाउनुपर्छ। सबभन्दा पहिलो चाहिँ उद्धारकर्ताको रूपमा त्यही जहाँ प्रकोप अगाडि बढेको छ त्यहाँबाटै चाहिँ सबभन्दा पहिला सुरुवात भयो भने अलिक बढी जोगिन सक्छ। त्यसो भएको हुनाले त्यस विषयका लागि पनि हामीले सोच्नुपर्छ प्रोग्राम बनाउँदाखेरि। माथिल्लो लेभलले चाहिँ प्रोग्राम बनाउने हो, कार्यक्रम बनाउने हो, जसले चाहिँ योजना निर्माण गर्छ अनि त्यसपछि कार्यान्वयन चाहिँ वास्तवमै समुदायमै हुनुपर्छ र समुदायकै सचेतना वृद्धिले मात्रै त्यो कार्यान्वयन हुन सक्छ भन्ने मेरो मत छ। र त्यस विषयमा पनि हामी गम्भीरतापूर्वक छलफल गरौँ र हामीले निर्माण गर्ने योजना चाहिँ समुदाय आधारित हुने गरी निर्माण गरौँ। यो कार्यक्रमले त्यही कुरामा ध्यान पुर्याउनेछ भन्ने मेरो मत छ। र यो महत्त्वपूर्ण कार्यक्रममा म आफू पनि नेकपा एमाले कोशी प्रदेश संसदीय दलको तर्फबाट उपस्थित हुने अवसर मिल्यो। आयोजकले आमन्त्रण गर्नुभयो, संसदीय दलले मलाई चाहिँ यहाँ पठाउने काम गरेको छ। म उहाँहरूप्रति आभार व्यक्त गर्दै फेरि पनि यो कार्यक्रमको पूर्ण सफलताको हार्दिक शुभकामनाका साथ मेरो छोटो भनाइलाई यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद, नमस्कार।